नेकपा एमालेबाट आज पहिरो मात्रै यो कास्टिङ हो, फिल्म पुरै आउन बाँकी नै छ, पुरै आउन बाँकी नै छ। यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। म पुरै पार्टीलाई यो आज यहाँहरूले सोच्नु होला दुई चारजना मान्छे आएका छन्, पार्टीलाई समायोजन गर्नको लागि आएको हो। त्यसकारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब हाम्रो एक नम्बर पार्टी, अब्बल पार्टी, सफल पार्टी बनाएर अगाडि बढ्न चाहन्छु। धन्यवाद। हिजो पनि खाएका, हिजो पनि ढाडिएका, मोटाएका, उनीहरूबाट स्वार्थ लिएकाहरू मात्रै त्यहाँ छन्। ती मान्छेहरूबाट मान्छेहरू वाक्क र दिक्क छन्। अब यो पार्टीलाई हामीले बनाएर हाम्रो पार्टी चाहिँ रासोपालाई एक नम्बर पार्टी बनाएर अब चाहिँ हाम्रो सरकार बन्छ भन्ने कुरामा ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्।
गराउँदैछौँ, जसमध्ये एकजना हुनुहुन्छ, यो कहाँको कहाँ हुनुहुन्छ उहाँ? कहाँ हुनुहुन्छ? बोलाउनु बोलाउनु। हजुर, उहाँहरूलाई आउनु दिनुहोस् त। हजुर, डाक्टर अङ्किता ठाकुर हुनुहुन्छ। उहाँ डाक्टर अङ्किता ठाकुर सप्तरीबाट हुनुहुन्छ र अनि उहाँलाई पार्टीमा प्रवेश गराउँदै गर्दा, स्वागत गर्दै गर्दा हामी निकै उत्साहित छौँ र यसबाट उहाँको पृष्ठभूमि नोभा डेन्टल र नोभा इन्टरनेसनल डायग्नोस्टिक्सको उहाँ फाउन्डर हुनुहुन्छ र एकदमै सक्रिय महिला उद्यमीको रूपमा पनि हुनुहुन्छ। उहाँलाई हामी पार्टीमा स्वागत गर्दछौँ आज राष्ट्रिय स्वतन्त्र पार्टीमा। केही कुरा दुई शब्द बोलिदिनुहोस्।
सर्वप्रथम नमस्कार सम्पूर्णमा, नमस्कार सम्पूर्णमा, धेरै धेरै धन्यवाद। आज एकदमै खुसी लागिरहेको छ हैन यो पार्टीमा प्रवेश गर्न पाउँदाखेरि र आगामी दिनमा पक्कै पनि हजुरहरूसँग फेरि पनि भेटघाट हुने नै छ हाम्रो। धेरै धेरै धन्यवाद, thank you.
अहिले अर्को हामीसँग फेरि अर्को डाक्टर हुनुहुन्छ, उहाँ महोत्तरीबाट हुनुहुन्छ, डाक्टर विवेक मिश्राज्यू। राष्ट्रिय स्वतन्त्र पार्टी अब मधेसमा पनि सक्रिय हुँदैछ र यस्तो होनहार व्यक्तिहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ। भर्खरै हामीले परिचित गरायौँ डाक्टर अङ्किता ठाकुर सप्तरीबाट र अब हुनुहुन्छ डाक्टर विवेक मिश्रज्यू, उहाँ महोत्तरीबाट हुनुहुन्छ र अहिले उहाँ मेडिकल प्र्याक्टिस पोखरामा गरिरहनु भएको छ। उहाँलाई पार्टीमा स्वागत गरिदिनको लागि, प्रवेश गराइदिनको लागि पार्टी उपसभापति डाक्टरलाई नै जिम्मेवारी दिन्छु म। यो हल्ला भयो के प्रवेश अघि ल welcome है त।
यो डाक्टरहरू दुई थरी हुन्छन् रे क्या, एउटा सुई लाउने डाक्टर, एउटा खुइ लाउने डाक्टर। उहाँ सुई लाउने डाक्टर चाहिँ काम लाग्छ, खुइ लाउनेहरू काम लाग्छ। Welcome है त।
अलि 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 उता जाउँ, क्यामेरा छेक्यो। अब सुधीर सरलाई। अब अर्को एउटा कोइन्सिडेन्ट हुँदैछ, यो बुढानीलकण्ठ पृष्ठभूमिकै हाम्रो डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ र त्यही पृष्ठभूमिबाट नेपालमा एकदमै चर्चित विद्यालय चेल्सी इन्टरनेसनलका फाउन्डर डाक्टर सुधीर कुमार झाज्यूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी स्वागत गर्दछौँ। आउनुहोस्।
एकदम टाई साई लाएर चिटिक्क हुनुहुन्छ तपाईँ।
बस्नु ल,
ल welcome Doctor Sudhir Kumar Jha.
गाह्रो भयो।
We look forward to एकदम ग्लोरियस डेज अहेड है त।
रमन श्रीवास्तव र शेष मोहम्मद कहाँ हुनुहुन्छ उहाँ?
ल
केही बोल्न दिने हो र? एक मिनट, एक मिनट बोल्नु न।
एक मिनट बोल, you want to कि पर्दैन, पछि गरे पनि हुन्छ, पछि गरे।
If you want to add कि पछि उमा गरे हुन्छ। अब हामी पर्सा जिल्लातिर जाँदैछौँ।
हामीले सप्तरीबाट सुरु गऱ्यौँ, त्यसपछि महोत्तरीबाट हामीले डाक्टर विवेकलाई भित्र्यायौँ। अब हामी सब पर्साबाट शेख मोहम्मद मोहसिन रौतहट जिल्लाको हुनुहुन्छ भने रमन श्रीवास्तवज्यू पर्सा जिल्लाको हुनुहुन्छ। उहाँहरूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछौँ।
महामन्त्रीले गरिदिनुहोस् हो।
कि मै गरिदिउँ?
ल welcome है भाइ, एकदम लगाइदिउँ।
त्यहाँ तपाईँहरू हटिदिनुहोस् त क्यामेरा। रमनजी हो, thank you.
ल welcome है,
शेख मोहम्मद
एकदम welcome है हजुरलाई। पर्सा
होइन, सुनसरी उहाँ
ताली बजाउनु, ताली ताली ताली। महामन्त्रीज्यू आउनुहुन्छ।
कहाँ हुनुहुन्छ? अब हामी अछाम जिल्लाका दुईजना साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छौँ। उहाँहरू हुनुहुन्छ गीता भुलजी र मिन विष्टजी।
अछाम
होइन, उहाँ त हाम्रो महोत्तरीको, एकछिन उहाँलाई पछि एकछिन। गीताजी र मिनजी, हजुर लिनुहोस्।
स्वागतजी। अछामबाट होइन त हजुरहरू? लेडीले लगाइदिनु हुन्छ।
अलिक पछाडि सर्नु पऱ्यो तपाईँहरू, अलिक पछाडि, अलिक पछाडि, अलिक पछाडि दाइ,
ल
ल स्वागत छ है।
डिपिजी यता आउनु।
अब सँगै सहकार्य गर्नुपर्छ है।
अलिक छोडौँ न।
म पनि धनगढीबाट कैलाली है।
स्वागत छ है हजुरलाई।
हजुर, अरू होइन, उहाँलाई एकछिनमा। हजुर, अब मन्जु कुमारी सिंहज्यू हुनुहुन्छ, नर्स पेसामा हुनुहुन्छ उहाँ र मध्य प्रदेशबाट हुनुहुन्छ। उहाँलाई पार्टीमा स्वागत गरिदिनको लागि अनुरोध गर्दछु म। सुरेन्द्र कोइरालाजी कहाँ हुनुहुन्छ?
ल welcome है।
सुरेन्द्र कोइराला
ए आज गरिदिनु
हो र, एकछिन म गर्छु।
मेरो साथी हो नि त, उसको नम्बर 275।
सुरेन्द्र कोइराला कहाँ हुनुहुन्छ?
अर्को नाममा जाउँ अनि
अर्को नम्बर हुनुहुन्छ। अब हामी फेरि धनुषा जिल्लातिर आउँछौँ र धनुषा जिल्लाको राजनीतिमा त्यहाँको सामाजिक कार्यमा सक्रिय रूपमा केही वर्षदेखि सक्रिय रहनुभएको र विभिन्न कोणबाट राजनीतिक अभ्यास पनि गर्नुभएको त्यहाँको धनुषा जिल्ला निर्वाचन क्षेत्र नम्बर 4 खबाट पहिला प्रादेशिक निर्वाचनमा पनि उम्मेदवारी दिएर राम्रो सम्मानजनक मत प्राप्त गर्नुभएको एकजना सामाजिक अभियन्ता नेता आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै हुनुहुन्छ र उहाँको नाम रहेको छ राजकुमार महतोज्यू। उहाँलाई पार्टीमा स्वागत गर्नको लागि अनुरोध गर्दछु। राजकिशोर महतोज्यू, हजुर हजुर, म बिचमा पर्नु।
स्वागत छ
Welcome. एक शब्द बोल्न चाहनुहुन्छ? हजुर, बोल्नु न यसै
सर माइक छैन।
माइक छैन।
माइक छैन।
सबैजनालाई
अलिक अगाडि नै यसमा स्पिकर।
म राजकिशोर महतो र धनुषा क्षेत्र नम्बर 4 ख को सम्पूर्ण मलाई शुभचिन्तक मान्नुहुने सम्पूर्ण समुदायको तर्फबाट सबैजनालाई पहिला मेरो तर्फबाट नमस्कार र स्वागत गर्न चाहन्छु। म वास्तवमा अहिले सामाजिक अभियन्ताहरू देशमा रहेको सामाजिक अभियन्ताको विचारसँग मिल्दोजुल्दो र अहिले आधुनिक हाम्रो नेपालको जति पनि अहिले समस्या छ त्योसँग समस्याको समाधानको उपायसँग मिल्दोजुल्दो पार्टी अहिले रासोपा भएकोले हामी जस्तो सामाजिक अभियन्ताहरू रासोपालाई स्वीकार गरेर आज हामी प्रवेश गर्न आएको छु। सबभन्दा पहिले सबैजनालाई धन्यवाद, नमस्कार।
आज हामी बाजुरा जिल्लाको तर्फबाट 22 जना पार्टी प्रवेश गर्नुभएको छ। उहाँको नेतृत्वमा हामीले समन्वय गऱ्यौँ। उहाँले पनि आफ्नो दुई शब्द राख्न चाहनुहुन्छ केही त्यो दिन त दाइ।
त्यो लिस्ट हाम्रो त्यो
सर्वप्रथम हाम्रो आदरणीय नेताजीहरू हुनुहुन्छ, एकदमै खुसी लागेको छ आज राजसभाको पार्टी कार्यालयमा आएर नेकपा एमाले को केन्द्रीय सल्लाहकार परिषद सदस्य, पूर्व योजना आयोगको सदस्य पनि हो र बाजुरा जिल्लाको युवाहरूको ढुकढुकी भनेर पनि चिन्छन्। आज मैले थुप्रै युवा दाजुभाइ दिदीबहिनीहरूलाई ल्याएर यहाँ हामीले प्रवेश गर्न सुरु गरेका छौँ। यो बाजुरा जिल्ला मात्रै होइन, म तपाईँहरूलाई जानकारी गराउँछु, होल कर्णाली अञ्चल 5वटा जिल्लामा र सुदूरपश्चिमको सबै जिल्लामा यो हिसाबले होइन, जिल्ला जिल्लामा गाउँ गाउँबाट सबै मान्छेलाई प्रवेश गराएर रासपालाई सुदूरपश्चिम र कर्णालीबाट एक नम्बर पार्टी बनाएर अगाडि बढ्ने म प्रतिबद्धता गर्दछु है। किनभने पुराना भ्रष्ट र टेस्टेड फेलुअर पार्टीहरूसँग कोही पनि अब लाग्नेवाला छैनन्। केही छेडी मान्छेहरू त्यहाँ हिजो पनि खाएका, हिजो पनि ढाडिएका, मोटाएका, उनीहरूबाट स्वार्थ लिएकाहरू मात्रै त्यहाँ छन्। ती मान्छेहरूबाट मान्छेहरू वाक्क र दिक्क छन्। अब यो पार्टीलाई हामीले बनाएर हाम्रो पार्टी चाहिँ रासपालाई एक नम्बर पार्टी बनाएर अब चाहिँ हाम्रो सरकार बन्छ भन्ने कुरामा ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। नेकपा एमालेबाट आज पहिरो मात्रै यो कास्टिङ हो, फिल्म पुरै आउन बाँकी नै छ, पुरै आउन बाँकी नै छ। यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। म पुरै पार्टीलाई यो आज यहाँहरूले सोच्नु होला दुई चारजना मान्छे आएका छन्, पार्टीलाई समायोजन गर्नको लागि आएको हो। त्यसकारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब हाम्रो एक नम्बर पार्टी, अब्बल पार्टी, सफल पार्टी बनाएर अगाडि बढ्न चाहन्छु। धन्यवाद।
विशेष तपाईँ अब आजको यो विभिन्न चरणबद्ध हामीले पार्टी प्रवेश कार्यक्रम गर्दै गरेकोमा हामी अन्तिम अन्तिम चरणतिर आइपुगेका छौँ। जुन जति अगाडि बढ्दैछौँ, भर्खर हामीले बाजुराको आवाज पनि सुन्यौँ, कति विशेष छ। अघि हामीले महोत्तरीदेखि सप्तरीसम्म र पर्सा, रौतहट सबै बुझ्यौँ, सुन्यौँ। मधेसमा पनि सुपमा पनि अब रासोपा अब्बल हुँदैछ र बबाल हुँदैछ भन्ने कुरा बुझ्यौँ। अब आजको अर्को विशेष पार्टी प्रवेश कार्यक्रम रहेको छ। यसमा हामी 15 जनाको टिम रहनु भएको छ र सबैजना हाम्रो पार्टीको लागि अब नयाँ यात्रा, नयाँ अध्यायको साथसाथै विशेष रहनु भएको छ। नाम म पढेर सुनाउन चाहन्छु। नेपालमा उद्यमशीलताको यात्रामा मधेसदेखि काठमाडौँसम्मको विभिन्न यात्रा सङ्घर्षहरूमा र नयाँ उदाहरणीय सफलताको यात्राहरूमा गनिने केही नामहरू हुनुहुन्छ। उहाँहरू भर्खरै भएको जेनजी विद्रोह पश्चातको नेतृत्व, सहजीकरण सबै कुरामा पनि सक्रिय रहनु भएको थियो र केही साथीहरू मेरो लगभग 2 दशकदेखिको मित्रहरू पनि हुनुहुन्छ। सप्तरीबाट आउनु भएर काठमाडौँमा एउटा सफल उद्यमीको रूपमा स्थापित नाम हुनुहुन्छ आनन्द मिश्रज्यू। उहाँलाई आज राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छौँ हामी। त्यस्तै
प्याज लगाइदियो स्वागतजी, ताली ताली ताली।
ल,
के बोलाउँला आनन्दजी, के बोलाउँ कि लास्टमा बोलाउँ? 15 जना गरेपछि भुवन
अब हुनुहुन्छ भुवन केसीज्यू, उहाँ काठमाडौँबाटै हुनुहुन्छ होइन। हामीले नेपाली चलचित्रमा भुवन केसी भनेर सुनेको छौँ, त्योभन्दा कम हुनुहुन्न हाम्रो साथी होइन।
उद्यम क्षेत्रको नायकै हो उहाँ पनि।
उद्यम क्षेत्रको हामीले युवा अभियन्ता उद्यम क्षेत्रमा क्लाइमेटमा र हस्पिटल सेक्टरमा पनि काम गर्नुभएको अनुभव छ। हामी धेरैजनाले सुनेको हस्पिटल ग्रिन सिटीको फाउन्डिङ चेयरम्यान हुनुहुन्छ उहाँ। आजभन्दा लगभग 15 वर्ष अगाडि, होइन, 15 वर्ष अगाडि त्यो चेयरम्यान, फाउन्डिङ चेयरम्यानको रूपमा उहाँले त्यो संस्था स्थापना गर्नुभयो। उहाँलाई पनि आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको सहयात्री, सहकर्मीको रूपमा स्वागत गर्न चाहन्छौँ। यसरी नै हुनुहुन्छ
उहाँहरूको विभाग पनि सुनाइदिनुहुन्छ, अभियान विभाग र स्टार्टअप अभियानले स्टार्टअपतिर छ।
अभियान आनन्दजी र भुवनजी दुवैजना अभियान विभागमै संलग्न हुनुहुँदैछ र विशेष गरी उहाँहरू पार्टी प्रवेश गर्नुभए पश्चातको पहिलो असाइनमेन्ट नै इलेक्सन क्याम्पेन, देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीको इलेक्सन क्याम्पेन कसरी प्रभावकारी रूपमा र अघि हाम्रो विभिन्न जिल्लाका साथीहरूले भन्नुभएको जस्तै पहिलो पार्टीको रूपमा यसलाई कसरी स्थापित गर्न सकिन्छ, सफल बनाउन सकिन्छ भन्ने अभियानमा उहाँहरूको यात्रा त्यहाँबाट सुरु हुनेछ। यसरी नै हाम्रो सप्तरी जिल्लाकै हुनुहुन्छ जो लेक्चरर हुनुहुन्छ, होइन, वन्दना मिश्रजी हुनुहुन्छ, सप्तरी जिल्लाबाट नै उहाँ लेक्चरर हुनुहुन्छ। उहाँलाई पनि हामी पार्टीमा यो हामी यसरी हुनुहुन्छ निशा ताउजले हाम्रो पार्टीमा आजदेखि प्रवेश गर्दै हुनुहुन्छ। उहाँ उद्यमी हुनुहुन्छ, महिला उद्यमी। स्याङ्जाबाट हुनुहुन्छ सुरेन्द्र छेत्रीज्यू।